हेलो, नमस्ते ज्वजलपा गाइज। आज चाहिँ म यहाँ दामी एउटा रेस्टुरेन्टमा आइसकेको छु र यो चाहिँ ह्यारिस पार्कमा छ। अनि तपाईँहरूलाई चाहिँ म यहाँको रेस्टुरेन्टको एम्बियन्स, इन्भाइरोमेन्टदेखि लिएर तपाईँलाई चाहिँ फुड रिभ्यूको लागि देखाउँदैछु। र guys, let's go, come in.
र यो हजुर, 2-3 मिनट लाग्छ यसलाई पाक्नलाई। हजुर, पाकेन, 2-3 मिनट लाग्छ अझै।
नमस्ते सेफ।
नमस्ते।
ए, हजुरको नाम चाहिँ?
मेरो रमेश पोखरेल।
रमेश पोखरेल। यहाँ चाहिँ नेपाली मोमो चाहिँ फेमस के को लागि छ? बेस्ट डिस चाहिँ के रिकमेन्ड गर्नु?
विशेष नेपाली मोमो हाम्रो नेपाली स्वादमा मोमो पाउँछ, नेपालकै स्वादमा टिपिकल स्वाद। मेन चाहिँ मोमोबाटै हाम्रो नाम छ।
मेन चाहिँ मोमो।
मेन चाहिँ मोमो नै हो।
त्यस पछाडिका डिसहरू?
त्यस पछाडिका डिसहरू हाम्रो हाँसको छोइला छ, नेपालको जस्तै।
हाँसको छोइला?
नेपालको जस्तै डक छोइला। अनि अकबरी विङ्स।
अकबरी विङ्स?
अकबरी विङ्स।
त्यो त पन्जा लगाएर खानुपर्छ होला।
पन्जा लगाएर भन्दा पनि त्यस्तै टाइपको हुन्छ।
अकबरी विङ्स भनेको कस्तो हो? एकदम पिरो, एकदम पिरो हुन्छ।
त्यो कस्टमरले जस्तो खोज्नुहुन्छ त्यस्तै। अब पिरो भने पिरो, मिडियम भने मिडियम, माइल्ड चाहिँ हुँदैन त्यो, किनभने हल्का पिरो नै मिठो हुन्छ त्यो।
अनि यो बाहेक अरू के छ?
यो बाहेक त हाम्रो टिमुरे चिकन छ। नेपाली खानाहरू सबै सबै प्रकारका खानाहरू हाम्रो, टिमुरे चिकन भयो, अनि थाली सेट भयो, खाजा सेटहरू भयो। नेपालमा जे जे पाइन्छ हाम्रोमा सबै चिजहरू हाम्रोमा एभाइलेबल छ, सबै स्वाद।
कस्टमरहरूबाट कस्तो रिभ्यू पाइराख्नु भएको छ?
एकदमै राम्रो, अहिलेसम्म धेरै राम्रो। कस्टमरहरू जति पनि आउनुभयो सेटिस्फ्याक्सन छ, कस्टमरको रिभ्यूहरू राम्रो छ, फिडब्याक सबै राम्रो छ, खानाहरू मिठो छ भन्नुभयो। जस्ट एकचोटि आएको कस्टमरहरू फेरि फर्की फर्की आउनुभयो।
कस्तो खुसी लाग्छ है?
एकदमै खुसी, धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ। आफूले गरेको काम मेहनत कसैबाट राम्रो फिडब्याक पाउँदाखेरि एकदमै राम्रो महसुस हुन्छ कि अब हामीलाई पनि, अब साहुहरूलाई पनि धेरै राम्रो हुन्छ।
यहाँ काम गर्न थालेको तपाईँले कति भयो?
मैले यहाँ काम गर्न आएको धेरै भएको छैन। म यो खुलेदेखि म काम गर्न आएको 3-4 महिना भयो। जे होस्, डे बाई डे राम्रो छ, इम्प्रुभ भइरहेको, सबै कुराहरू इम्प्रुभ भइरहेको।
यो फिल्डमा कति वर्षको एक्सपिरियन्स छ तपाईँको?
यो फिल्डमा त भयो मेरो 20-21 वर्ष भइसक्यो। म 2001देखि म होटलमा काम गर्न लागेको।
कहिले आउनुभयो तपाईँ?
अस्ट्रेलिया आएको 5 वर्ष भयो। त्योभन्दा अगाडि दुबई, साउदी, कतार, अनि नेपालमा पनि मेरो आफ्नै व्यवसाय थियो होटल।
अनि 21 वर्षको एक्सपिरियन्स आज हामी टेस्ट गर्न जाँदैछौँ।
तपाईँको आजको चाहिँ यत्रो वर्षको अनुभव, एक्सपिरियन्स चाहिँ आज तपाईँको हाम्रो चाहिँ फुडहरू तपाईँको चाहिँ हामी
अब तपाईँ यति एक्सपिरियन्स हुनुहुन्छ, हामीले अब रिभ्यू गर्नलाई त हामी त्यति सक्षम छैनौँ।
होइन, त्यो
हामी एज अ हुन्छ नि, अब नर्मल एज अ के भन्छ, कस्टमर तरिकाले रिभ्यू गर्छौँ होइन, त्यस्तो जेन्युन रिभ्यू गर्छौँ।
जेन्युन गर्छौँ।
डेफिनेटली हेर्दै अब यम्मी देखिरहेछ होइन, बाँकी कुरा खाएर रिभ्यू गर्नुपर्छ।
पक्कै पनि म मेरो तर्फबाट एकदम राम्रो गर्ने कोसिस गर्छु।
हस्, thank you, thank you हजुरको टाइमको लागि। Thank you.
Welcome to my vlog. तपाईँहरूलाई आज तपाईँहरू मोमो खाँदै हुनुहुन्छ है, झोल मोमो?
आज यसो मौसम अनुसार मोमो खाइदिउँ भनेर।
हो, एकदम सही हो। तपाईँहरूले चाहिँ यो मोमोलाई कस्तो लाग्यो तपाईँहरूको मोमो खाँदाखेरि यो?
मोमोको यो झोल चाहिँ मलाई अलिकति डिफ्रेन्ट लाग्यो होइन, टेस्ट चाहिँ अलिकति यहाँको राम्रो रहेछ कि टेस्ट चाहिँ।
हो?
अँ।
यो खाँदाखेरि के तपाईँलाई मोमो के नेपालमा खाए जस्तो भयो कि कस्तो खालको फिल भयो तपाईँलाई चाहिँ?
नेपालको भन्दा नि एक जमानामा धरहराको मोमो थियो नि, त्यहाँको जस्तै फिल, हल्का फिल आइदिरहेको धरहराको मोमो जस्तो। तपाईँहरूले खानु भएको छ कि भएको छैन धरहराको मोमो? होइन?
धरहरा खान्छ हामीले।
त्यहाँको जमानामा।
न्यु रोडको होइन?
अँ, न्यु रोड भन्दा धरहरामा एकदम 10-15 वर्ष अगाडिको टेस्ट चाहिँ अलिक डिफ्रेन्ट, अलिक डिफ्रेन्टवाला के।
ए।
जस मिठो लाग्यो।
ल, हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदम मिठो, उसले भनेको जस्तै ठ्याक्कै त्यस्तै नेपालको अलिअलि रिसेम्ब्लेन्स छ।
हो, अलिअलि छ भाइब्स आएको छ अलिअलि।
हजुर, आछ।
तर यहाँ अलिक यो गीत चाहिँ अलिक दोहोरी दोहोरी भयो क्या, हामी चाहिँ अलिकति अलिक यङ जेनेरेसन हो, गीत दोहोरीले चाहिँ हल्का फिल चाहिँ हालेन, यो गीत चाहिँ अलिकति चेन्ज गर्न पाए चाहिँ अब यहाँ अब इन्भाइरोमेन्ट अब बुढो बुढो मान्छेहरू भएको भए अलिक भएको ठिक छ।
दोहोरी दोहोरी गीत त
यो अब हामी जस्तो यङ जेनेरेसनलाई यसो दोहोरी साजमा जस्तो भइरहेको चाहिँ अलिकति फिल भएन।
हो, यो गाना चेन्ज गर्नु पऱ्यो।
गाना चेन्ज गरिदियो गाना।
खानेकुरा चाहिँ मिठो छ, it's very nice.
हो, हजुरलाई कस्तो लाग्यो?
ल अब हजुरलाई
ठिकै छ।
हो, हजुरले त स्टिम मोमो खानु भएको चाहिँ कस्तो लाग्यो तपाईँलाई स्टिम मोमो?
अँ, मोमो टेस्ट गर्ने खाएको ठिकै छ।
ए हजुर, के पहिला पनि आउनुहुन्थ्यो यहाँ?
ठिकै, म त अब अलिक टाढै बस्छु, त्यही भएर आएको
आएको थियो पहिला भनौँ न, कपल अफ टाइम्स आएको थियो।
हो, ए ल ठिक छ। भनेपछि तपाईँले यो मोमोलाई तपाईँले 10 अफ कति दिनुहुन्छ तपाईँले, तपाईँको विचारमा चाहिँ?
अब मैले मोमो धेरै खान्छु, अब यहाँ म 10मा 8 जति चाहिँ रेट गर्छु होला, 8। अब योभन्दा अलि अझै मिठो मोमोहरू नि अरू ठाउँमा हुन्छ नि त टेस्ट अनुसार, तर अब यहाँको एम्बियन्स ठाउँ अनुसार चाहिँ 8, 8.5 जति।
हो, भनेपछि ओके, thank you. हजुरको 8.5, हजुरलाई
8.5।
मेरो 7.5।
7.5। Okay, thank you, enjoy your meal है त। Thank you, enjoy, thank you.
enjoy है, हामी चेन्ज गर्न लगाइदिन्छौँ ल तपाईँलाई।
Sure, तपाईँको रिक्वेस्ट हामीले गर्छ है त।
तर अब हामी चाहिँ भ्लग बनाएको छ, हल्का डिस्काउन्ट हुन्छ नि त लास्टमा। अब
ओके भन्नु, ओके ल, ओके गाइज, मैले चाहिँ हाम्रो नेपाली मोमो रेस्टुरेन्टमा चाहिँ मैले नयाँ खालको चाहिँ मैले चाहिँ यो प्रमोसन देखेँ, जुन चाहिँ भेरी मच इन्ट्रेस्टिङ छ।
नयाँ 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 सिस्टम कहिले नदेखेको, मैले देखाएको थिइनँ कहिले पनि।
र तपाईँहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ दुईवटा यो लुडोको खालको यो गोटी छ र तपाईँहरूले यसरी तपाईँले चाहिँ यो मजाले हल्लाएर जति तपाईँको आउँछ यो त्यो अनुसारको तपाईँको डिस्काउन्ट हुँदैछ। ल मेरो चाहिँ कति आउँछ एकछिन हेरौँ है त। ल 5 र 3 छ होइन, त्यो 8%को भनेपछि हाम्रो डिस्काउन्ट छ।
8
भनेपछि तपाईँहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस् होइन, खानाको पनि रमाइलो गर्नुहोस् र साथसाथै तपाईँहरूले पनि यहाँ प्रमोसन पाउनुहुन्छ। यसरी तपाईँ चाहिँ लुडोहरू हल्लाएर मजाले होइन रमाइलो गर्दै डिस्काउन्ट पाउनुहुन्छ। र हामीसँग हुनुहुन्थ्यो भाइहरू है, भाइहरूले पनि अघि गर्छु भन्दै थियो है त।
ल गर्नु गर्नु
ल
ल हेरौँ है त।
ए, दुई निकाल्यो भने
12 12
12 निकाल,
10 10
10, oh my God भाइ तिमी त 10 निकाल्यो त भाइ।
ओ my
डाइस चाहिँ म पहिले खेल्ला म
ओ झन्न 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 12 निकालेन भाइ तिमीले त।
क्यासिनो गएन म, हामीलाई डाइसमा लक छ क्या।
ब्रोर चाहिँ कुन ठाउँको?
काठमाडौँको, काठमाडौँ नयाँ बजार
ए नयाँ बजार।
धनाना भनेन अघि, धनाना साइडतिर
धरानको चाहिँ होइन।
10%
10 आयो त भाइ,
10 निकाल्ने खोजेँ मैले, 12 निकाल्ने थिएन, 12 भयो भने त्यो अरू हुन्थ्यो होइन, म 10 चाहिँ निकाल्ने खोजेर त्यही अनुसार गरेर क्या।
राउन्ड फिगर हुन्छ भनेर।
20 भयो।
ठ्याक्कै सजिलो हुन्छ भनेर
ए राम्रो हो ल।
क्यालकुलेटरबाट सजिलो हुन्छ नि।
ठ्याक्कै हालेपछि स्पिड गरेर सजिलो हुन्छ।
अघि उहाँहरूले अफ मैले उ गर्थेँ कि अफ क्यामेरा के भनेर दाइ हामीले डिस्काउन्ट हुँदैन, हामीले बोलेन यत्रो भनेर भन्थ्यो कि भाइ मलाई थाहा छैन हेर भन्थ्यो कि। यहाँ थाहा छ कि रहेछ रमाइलो रहेछ थाहा छैन। ओके गाइज, आज मेरो साथीको रेस्टुरेन्टमा म आइसकेको छु है, अघि पनि भनिसकेको थिएँ। र मेरो साथी कल्याणको रेस्टुरेन्ट नेपाली मोमो रेस्टुरेन्ट हो र कल्याण हो।
कल्याण मात्रै होइन, अरू पनि छन् यहाँ।
ल कल्याण र उहाँहरूको अरू साथी पनि छ है।
हजुर,
Okay Kalyan, welcome to my vlog.
नमस्ते सबैजनालाई।
Okay, thank you. यो नाम एकदमै टिपिकल मोमो, I mean typical लाग्यो है मलाई चाहिँ, नामै नेपाली मोमो भन्ने राखेको रहेछ।
Nepali
यो नेपाली मोमो भन्ने चाहिँ कन्सेप्ट चाहिँ कसरी आयो त? ठ्याक्कै मोमो नेपाली मोमो ठ्याक्कै कसरी क्याची भएर हो कि के हो, कसरी के छ यो खास?
हामीले चाहिँ खास मोमो अब मोमोमा पनि डिबेट हुँदैछ नि त, कहाँबाट हो यो, कसको फुड हो भन्ने। त्यही भएर यसलाई चाहिँ यो नेपाली मोमो हो, नेपालको मोमो हो, स्वाद नेपाली हो, पना छ भनेर एउटा पहिचान दिनलाई चाहिँ नेपाली, नेपालकै हो यो मोमो, ओरिजिनल्ली त नेपालबाट आएको हो यो भन्नलाई चाहिँ एउटा पहिचान दिनलाई। र अब पहिचान त दिने कसरी दिने त भन्दा स्वादले दिने हो।
हजुर,
त्यसले गर्दाखेरि अब नेपाली टिपिकल स्वाद जुन हामीले नेपालमा गल्ली गल्लीमा खाएको मोमोहरूको स्वाद, त्यस्तो खालको स्वाद होस् भनेर चाहिँ नाम पनि नेपाली रहोस् र स्वाद पनि नेपाली रहोस्, त्यही सोचेर।
ओके, अथेन्टिक भएकोले।
हजुर हजुर, त्यसैको लागि गरेँ।
अनि यो नेपाली मोमो भन्नाले अनि के यसमा मोमोहरूको धेरै भेराइटिजहरू छ कि यसमा स्पेसल केही मोमोहरू छ कि के छ यसमा चाहिँ?
हामीले विभिन्न अब नर्मल्ली भेज, चिकन, बफ सबै राखेका छौँ। त्यस्तै गरी जस्तै अहिले फायर मोमो भनेर एउटा एकदमै चलेको छ, मान्छे कस्टमर्सहरूले एकदम मन रुचाइदिनु भएको, स्पेसली चिसोको मौसममा चाहिँ त्यो चाहिँ हजुरको तातो तातो सुपसँग खाइन्छ।
हजुर हजुर,
त्यस्तै गरी अरू विभिन्न थरीको मोमोजहरू हामीले बनाउँदैछौँ। र यहाँ हाम्रो वरिपरिको नेबर्सहरू जो कम्पिटिटर्स भनौँ, त्यहाँ पनि मोमोहरू त पाइन्छ, तर जुन नेपाली स्वाद छ यहाँ चाहिँ अहिले हाम्रो कस्टमर्सहरूले एकदमै रुचाइदिइरहनु भएको छ।
ओके, र अन्त्यमा यहाँ यदि नयाँ आउने यत्रो हुन्छ नि नेपाली दाजुभाइहरू कस्टमरहरूलाई चाहिँ तपाईँलाई चाहिँ नेपाली मोमोमै आउनु भन्नु तपाईँलाई के भन्नुहुन्छ तपाईँ उहाँलाई चाहिँ?
एकचोटि आइदिनुहोस्, हेर्नुहोस्, स्वाद चाखिदिनुहोस्, नेपालीपना छ कि छैन एकचोटि हामीलाई रिभ्यू दिइदिनुहोस्। बरु केही इम्प्रुभमेन्ट छ भने हामी गरौँला, किनभने अब हामीले नेपालमा त हरेक ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट स्वादहरू छ मोमोको। अब त्यसलाई सबैलाई अब समाट्न त सकिँदैन होला, तर कसरी हुन्छ एउटा मिठो स्वादिलो मोमो खान सकिन्छ अस्ट्रेलियामा पनि भन्ने चाहिँ आएर एकचोटि हजुरहरूले भनिदिनुहोस्, त्यही नै हामीलाई ठुलो कुरा हुनेछ।
ओके, thank you र तपाईँको समयको लागि धेरै धन्यवाद कल्याण।
No, thank you.
अनि तपाईँलाई सम्पूर्णलाई र कल्याणलाई पनि शुभकामना है त।
Oh, thank you, thank you Om, thank you भाइ, thank you.
Thank you, thank you, thank you.
हस्।
यो हाँसो कि यो फायर मोमो?
यो फायर मोमो धनियाँ, अब हामीले यस्तो धनियाँ टिपिराख्छौँ है। यो राइस भन्नु यसमा एक सेकेन्डमा निस्किन्छ आगो।
हो मोमो।
दाइ, यो भित्र मोमो छ।
यो भित्र मोमो छ, मोमो छ, मोमो सुप छ, त्यसमा मोमोको हाम्रो
यो यसको खासमा कन्सेप्ट चाहिँ तातो भइराख्नुलाई हो।
तातो भइराख्नलाई भन आधुनिक तरिकाले देखाउनको लागि पनि हो एउटा कुरा, अर्को कुरा तातो रहिराखोस् भनेर पनि। सुप पनि अलरेडी तातो नै हुन्छ।
ए, यो एकदमै कम्प्लिटली नयाँ कन्सेप्ट भयो, राम्रो हो, राम्रो।
यार यो त हेर्दै Fire momo guys, fire momo आज
यसको सुप टोटली डिफ्रेन्ट छ अरू अरू मोमोको भन्दा, यसको टोटली डिफ्रेन्ट छ।
टेस्ट डिफ्रेन्ट छ।
यो किमा सेम हो मोमोको किमा,
यसको किमाहरू पनि डिफ्रेन्ट हुन्छ। अब अरू अरू सुप डिफ्रेन्ट हुन्छ।
हजुर हजुर सुप डिफ्रेन्ट हुन्छ।
सुपमा
अरू अरू मोमो पनि हाम्रो आउँदैछ अब बिस्तारै।
यो मोमो, यो फायर मोमो कि वाइल्ड फायर हो?
यो त वाइल्ड फायर झुकेगा नै, एकचोटि गर्दिनँ, झुकेगा नै।
वाइल्ड फायर हो झुकेगा नै साला।
पुष्पा
होला। तपाईँको मोमोहरू अरू पनि आउँछ हाम्रो, अझ धेरै मोमोहरू आउँछ बाँकी छ, लैजानुहोस् भइसक्यो।
ल ल, यो हामी लगेर जानुपर्छ दाइ, ल्याउन यो।
किन बहिनीलाई लैजानु भन्नु न।
दाइ, त्यसपछि यो छोइला।
यो हाँसको छोइला हो। अब म यो हाँसको छोइलालाई प्लेटिङ गर्छु। अब हजुरहरूले यसको मजा लिँदै गर्नु, 2 मिनट पछाडि फेरि यसलाई म रेडी गरेर दिन्छु।
वाउ, ल हेर्नु त फायर मोमोको बब्बाल देख्यो त
आमा, यो निभाउनलाई के गर्नुपर्छ?
यो हो नि त।
यो ऊ त आमामामामा धुवा।
हजुर।
यो निभाउने चाहिँ होइन दाइ, यो चाहिँ हजुरले खाइराख्ने बेरसम्म तातो रहिरहोस् भनेर हो।
ए
खासमा चाहिँ जाडो महिनामा अनि चिसो भएको मौसममा चाहिँ एकदमै बेस्ट हो।
ए ओके, यो सानो ठुलो के गर्नु मिल्छ कि के छ? यतिकै हो?
सानो ठुलो गर्नु मिल्दैन, यत्तिकै नै हो।
ए
कोही कोहीले चाहिँ लाइक पोलेर पनि खानुहुन्छ, त्यो आफ्नो स्टाइल कसरी खानु मन लाग्छ।
ए ओके,
Thank you.
ल, मेरो क्यामियो इन्ट्री भइसकेको छ ओम दाईको भ्लगमा। आज हाम्रो अगाडि छ फायर पान होइन कि फायर मोमो। तपाईँले सुन्नुभएको थियो कहिले फायर मोमो?
मैले फायर पान सुनेको थिएँ तर फायर मोमो सुनेको थिएन।
सुनेको पनि थिएन, खाएको पनि थिएन। आज खान्छौँ हामी। हेर्दै नै आमामा आग लाउला जस्तो छ।
मैले फर्स्ट टाइम नेपाली मोमो रेस्टुरेन्टमा मैले देखिरहेको छु है।
झुकेका नै,
हाम्रो सेफ पनि अलिक पुष्पाको फ्यान जस्तो लाग्यो, त्यही भएर पनि त्यो अलिकति त्यहाँबाट यसो इन्सपायर भयो कि भनेको है।
झुकेका नै। आमामामा, पहिलोचोटि fire momo.
fire momo,
Oh my God,
wow,
आतुर भइसकेछ यार।
एकदम जुसी, एकदम न्युट्रल, त्यस्तो ओइली चिल्लो केही छैन। यो त 2-3 प्लेट पनि जान्छ होला दाइ, न त नर्मली मोमो खायो भने डगर आउँछ नि त। युजली म चाहिँ झोल मोमो खाँदैन दाइ, बट यो झोल चाहिँ thank you so much.
दामी दामी रहेछ।
सेफको हातमा के खानुपर्छ क्या?
सेफले अघि भन्नुभएको जस्तो होइन, दामी नै छ मोमो है, राम्रो रहेछ, मिठो छ।
नै लिटरली दामी छ,
अनि यो
झोल पनि मिठो छ। झन् यो हेर्दै खाँदै त आमामामा, यसो थपिराख्नु मिल्दै मिल्दैन।
झोलसँग हो होइन, झोल पनि दामी लाग्यो मलाई, मोमोमा मिठो छ, दामी छ।
हस् यसमै खाइदिउँ यार। ल यो फायर मोमो होइन कि तन्दुर मोमो,
हाम्रो सेफले भने जस्तो खै अहिले त यसरी पोलेर पनि खान्छ अरे होइन,
भाले पोलेको।
यसरी पोलेर पनि खाने गर्छ अरे, त्यही भएर यसो ट्राई गर्नु त ल, कस्तो हुन्छ यो।
अह पुरै स्मोकी, तर मुख पोलिन्छ कि क्या हो?
स्मोकी फ्लेभर होइन यो।
पोलेको टेस्ट आउँदो रहेछ। आम्मा सेफ सर, यो चाहिँ के हो नि फेरि?
हजुर हजुर, यो स्पेसल हाँसको छोइला।
आम्मामामामामा, हाँसको छोले पनि पाउँदो रहेछ।
You wanna eat momo?
Wow,
के खाने? You hungry?
Safe sir तपाईँको हात दिन्न यार, अर्को हात।
के खाने? के खाने भन्नु? कुन भयो?
यस्तो मिठो खाना बनाउनु भएको छ, उहाँ डिजर्भ गर्नुहुन्छ। ल नमस्ते, thank you so much, literally दामी।
दामी ल। बस न।
ल
पानी खाने? You want to drink water?
हाँसको छोइला ट्राई गर्न जाँदैछु म। कस्तो बवाल यार, यसमा बियर हुनुपर्छ, तर के गर्ने अहिले दिउँसो बियर खानु भएन।
यो खास हेर्दाखेरि चाहिँ बियरसँग शीतल जस्तो देखिन्छ है, हेर्दा पनि जुसी देखेछ, एकदम राम्रो देखाएको छ, मिठो देखाएको छ। हाँसको छोरा है त्यो।
हाँसको मासु यति सफ्ट हुँदैन नि त है।
सफ्ट रहेछ, सफ्ट पनि छ, मसलाहरू पनि टेक्स्चर मजाले गइसकेको रहेछ। यो एउटा चाहिँ खानु पर्ला, हेर्नु यो, यसमा सब तपाईँको चाहिँ अलिअलि हड्डी पनि रहेछ
मेरो बर्थडे मनाउन यतै आउनुपर्छ दाइ।
हो। ल दामी, वन्डरफुल।
नानुले खाएन मोमो?
किन यस्तो भयो?
ओहो तातो भयो यार।
किन
ल खाउँ। कुन चाहिँ छ?
सक्दैन
अँ हुन्छ हुन्छ।
गर्दै के खाने अरू खाना?
भयो, कहाँ
चिसो खाने के?
चिसो चाहिँ बरु
कोक खाने?
कोक जिरो छ त?
अँ जेरो, कोक जेरो दुइटा।
जेरो। ओके गाइज, नेपाली मोमो रेस्टुरेन्टमा आएर चाहिँ है मैले एकदमै दामी असम एक्सपिरियन्स गर्न पायो। त्यो चाहिँ मैले फर्स्ट टाइम मैले चाहिँ फायर मोमोको होइन टेस्ट गर्न पाएँ, which was I was होइन अमेज थिएँ। र साथै मैले र निल भाइले दुवैजनाले चाहिँ एकदमै बबाल एक्सपिरियन्स गर्न पायो। अनि साथसाथै चाहिँ छोइला है, त्यो पनि तपाईँको चाहिँ हाँसको छोइला, अनि त्यो पनि बबाल थियो एकदम। तपाईँको चाहिँ वेल म्यारिनेटदेखि लिएर तपाईँको चाहिँ स्पाइसेसहरू पनि बबाल थियो। अनि त्यसै गरेर एम्बियन्स है, एम्बियन्सको त झन् कुरै नगरौँ, सबै तपाईँको चाहिँ नेपाली भाइब्स आउने खालको थियो है, जताततै तपाईँको चाहिँ एकदम वेल तपाईँको राम्रो थियो।
अनि त्यसै गरेर यहाँको स्टाफहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ। र साथै है, हाम्रो साथी कल्याणलाई पनि धेरै धेरै धन्यवाद। अनि यो भिडियो हेरिराख्नु सबैजनाहरूलाई do visit है, आउनुहोस्, आफ्नो तपाईँको चाहिँ फुडहरू ट्राई गर्नुहोस् अनि do visit. अनि हाम्रोलाई पनि भिडियोलाई पनि हेर्दै गर्नुहोस्, रमाइलो गर्नुहोस्। Please do subscribe and stay tuned, guys. Thank you.